नमस्ते आदरणीय दर्शकवृन्द, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौले। दर्शकवृन्द, यतिखेर हामी महाराजगञ्ज स्थित रैथाने एग्री प्रडक्ट्स नेपालको कार्यालयमा आएका छौँ। रैथाने एग्री प्रडक्ट्स नेपालले नेपालका विभिन्न जिल्लाबाट सङ्कलन गरिएका प्रोडक्टहरूलाई घर घरमा पुर्याउने काम गर्दै आएको छ। रैथानेको नारा नै छ, गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा। दर्शकवृन्द, तपाईँलाई डोल्पा र जुम्लाको ओखर खान मन छ भने तपाईँ रैथानेलाई सम्झिन सक्नुहुन्छ। यति मात्र होइन, रैथानेले तपाईँलाई चिउरीको मह र चिउरीको घिउ उपलब्ध गराउँछ।
यहाँ अहिले हामीमा मह बढी छ, अनि त्यसपछि तेल छ, किन तेल हाम्रो चितवनबाटै ल्याउँछौँ।
मह बढी बिक्री हुन्छ। हजुर,
त्यसपछि चामलहरू छ, हामीसँग किसिम किसिमका चामलहरू छन्।
कस्तो कस्तो किसिमको?
नुवाकोटको
नेपालको नुवाकोट जिल्लामा मात्रै पाइने एक प्रकारको जुन चामल छ त्यो पनि तपाईँहरूलाई उपलब्ध गराउँछ। नेपालबाट दिनदिनै लोप हुँदै गइरहेका रैथाने कृषि उपज वस्तु, कला, संस्कृति, ज्ञान, सिप र प्रविधिलाई संरक्षण एवं प्रवर्धन गर्न रैथाने जन्मिएको हो।
हाम्रा ज्ञानहरू, हाम्रा वस्तुहरू, हाम्रा कृषि उपजहरू चाहिँ जोगिन पर्छ भन्ने सोच हो यसको समग्र रूपमा चाहिँ।
नेपालका विभिन्न जिल्लाबाट 9500 भन्दा बढी किसानहरूले उत्पादन गर्नुभएका उत्पादनहरूलाई रैथानेले तपाईँको घर घरमा पुर्याउँदै आएको छ। जुन कुरा तपाईँले सहरहरूमा पाउनुहुन्न, अर्थात् सहरमा सजिलै नपाइने कुरालाई रैथानेले तपाईँको घरमा होम डेलिभरी पनि गर्दै आएको छ।
डोका होलान्, डाला होला, नाङ्लो होला, चाल्नु होला, ठेकीहरू होला, दुध दुनी पहिलाका गौवाहरू होला, चकटीहरू होला, गुन्द्रीहरू होला, सुकुलहरू होला, यो जम्मै हाम्रो चाहिँ सिपमा आधारित।
नेपालका विभिन्न जिल्लाबाट सङ्कलित गरिएका दाल, चामल, फलफुल, मह, घिउ, ओखर जस्ता धेरै प्रकारका वस्तु तथा सामानहरू रैथानेले तपाईँको घर घरमा पुर्याउँदै आएको छ। आज हामी रैथाने एग्री प्रडक्ट्स नेपालका अध्यक्ष तिलक बहादुर ढकालसँग कुराकानी गर्नेछौँ। कृपया यो कुराकानी अन्तिम समयसम्म हेर्नुहोला। तपाईँले पनि यो भिडियोबाट धेरै कुराहरू थाहा पाउनुहुनेछ, सिक्नुहुनेछ, ताकि हामीले नेपालका गाउँघरका उत्पादनलाई कसरी चाहिँ संरक्षण गर्ने, कसरी चाहिँ बजार व्यवस्थापन गर्ने भन्ने विषयमा धेरै कुराहरू सिक्नुहुनेछ। तपाईँहरूले पनि रैथानेसँग कुनै न कुनै हिसाबले सहकार्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। कृपया यो भिडियो अन्तिम समयसम्म हेरिदिनुहोला र सेयर पनि गरिदिनुहोला।
ठेकीबाट मही बनाउने तरिका, घिउ बनाउने तरिका त रैथाने हो नि, विधि हो नि, प्रक्रिया हो नि। हाम्रो चाहिँ पहिला भित्तामा चाहिँ बिउ, काँक्रोको बिउ टाँसेर चाहिँ बिउ जोगाउने चलन त रैथाने तरिका हो नि।
रैथानेले डोल्पा र जुम्लाको दाँते ओखर, सङ्खुवासभाको सिस्नोको पाउडर, नुवाकोटको समुद्रफिनी चामल, रूपन्देहीको काला नमक चामल, चितवनको चिउरीको मह र घिउ, सर्लाहीको मालदह आँप लगायत नेपालका विभिन्न जिल्लामा पाइने फरक स्वादका कृषिजन्य उत्पादनहरू तपाईँको घरमा निशुल्क होम डेलिभरी गर्दै आएको छ। WWF को जागिर छाडेर तिलक ढकाल र उहाँको समूहले रैथानेको सुरुवात गर्नुभएको हो।
किसानले मूल्य पाएन भने यो लाउँदैनन्। किसानले लाउन छोड्यो भने हाम्रा वस्तुहरू सबै सिद्धिन्छन्, नासिन्छ। अब बाँकी लाइफ, बाँकी जीवन चाहिँ रैथाने संरक्षण, रैथाने प्रवर्धन र रैथाने बजारीकरण, यो तिनवटा कुराहरूलाई चाहिँ बाँकी जीवन चाहिँ।
तपाईँलाई फ्रन्टलाइन नेपालमा धेरै धेरै स्वागत छ सर।
धन्यवाद।
रैथाने एग्री प्रडक्ट्स नेपाल प्राली चाहिँ एकदम नयाँ काम गरिराखेको छ देशमा, नमुना काम हो। अलिकति यसको इतिहासका बारेमा जाउँ, कहिलेबाट सुरुवात भयो यसको?
यो करिब 2 वर्ष हुन खोज्यो, करिब 2 वर्ष हुन खोज्यो र सोच अलिकति नयाँपनले गर्न खोजे हामीले।
हजुर।
विशेष गरेर नेपाल चाहिँ एउटा जैवविविधताले धनी देश हो, कृषिमा पनि जैवविविधता धनी छ।
र वन, वन्यजन्तु, कृषि जैवविविधता र संस्कृति विविधता, जात जाति, भाषाभाषी समग्र रूपमा चाहिँ एउटा विविधतायुक्त देश हाम्रो। र विकासकै क्रम र विकासको चरणमा हाम्रा रैथाने ज्ञान, रैथाने सिप, रैथाने वस्तुहरू बिस्तारै लोप हुँदै गइरहेको सन्दर्भमा यी वस्तुहरू, हाम्रा सिपहरू, हाम्रा ज्ञानहरू, हाम्रा वस्तुहरू, हाम्रा कृषि उपजहरू चाहिँ जोगिन पर्छ भन्ने सोच हो। यसको समग्र रूपमा चाहिँ यसलाई जोगाउन सक्यौँ भने मात्रै हाम्रो नेपालीपन जोगिन सक्छ, होइन भने नेपालीपन जोगिन सक्दैन भन्ने सन्दर्भमा चाहिँ कुरो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ठेकी बनाउने सिप थियो हामीसँग, हामीसँग नाङ्लो बनाउने सिप थियो, हामीसँग गौवा बनाउने सिप थियो, हामीसँग गुन्द्रीहरू बनाउने सिप थियो। एकातिर सिप हामीसँग त्यस्ता सिप बिउ राख्ने हाम्रो आफ्नै तरिका थियो, हाम्रो आफ्नै सिप थियो। हाम्रो आमालाई, हाम्रो बालाई कसैले पनि बिउ राख्न सिकाएको थिएन। परम्परागत रूपमा चाहिँ उहाँहरूले चाहिँ एउटा ज्ञानहरू लिँदै आउनुभएको थियो र नयाँ पुस्तामा ज्ञानहरू दिँदै जानुभएको थियो।
यो त्यो त्यतातिर पनि आउँछौँ हामी। यो चाहिँ यसको कामको बारेमा, त्यसको कसरी सुरुवात भयो त्यो बारेमा आउँछौँ हामी। सुरुमा तपाईँको चाहिँ अलिकति ब्याकग्राउन्ड जान्न खोज्दा 19.5 वर्ष तपाईँले WWF काम गर्नुभयो।
एफमा मैले काम गरेँ। त्योभन्दा अगाडि चाहिँ म करिब 19, 19.5 वर्ष म WWFमा काम गरेँ। WWF एउटा अन्तर्राष्ट्रिय संस्था जसले नेपालको जैवविविधता संरक्षणको पाटो र स्थानीय समुदायलाई चाहिँ संरक्षणमा अग्रसर बनाउनुपर्छ र स्थानीय चाहिँ वस्तुहरू चाहिँ जोगिन पर्छ, संरक्षणका कुराहरू र मान्छेको जीविकोपार्जनका कुराहरू सँगसँगै जानुपर्छ भन्ने उद्देश्यले WWFले नेपालमा काम गर्दै आएको सन्दर्भमा मैले करिब 19, 19.5 वर्ष त्यसमा काम गर्ने अवसर प्राप्त गरेँ। त्योभन्दा अगाडि म रेड क्रसमा काम गर्थेँ।
रेड क्रसमा
रेड क्रसमा पनि मैले करिब 8 वर्ष चाहिँ काम गरेँ र बिचमा रेड क्रस र WWFको बिचमा एउटा फन बोर्ड भन्ने संस्थामा नि काम गरेँ। यो तिनटै संस्थामा काम गर्दाखेरि चाहिँ एउटा नेपाल घुम्ने अवसर पनि मलाई सृजना भयो।
कति जिल्ला घुम्नुभयो
म करिब अहिलेसम्म हिसाब गर्ने हो भने करिब 72 जिल्ला जति मैले नेपाल घुमिसकेको अवस्था छ।
भनेपछि अब कुन कुन बाँकी छ मात्रै भनेर सोधे हुने रहेछ।
अब कुन कुन बाँकी छ भन्दामा जस्तो म चाहिँ मनाङ पुग्न पाएको छैन अहिलेसम्म चाहिँ एकातिर भनेपछि उता चाहिँ पूर्वतिर चाहिँ म खोटाङ पुग्न पाएको छैन। र समग्र उद्देश्य चाहिँ के छ भने 77 जिल्ला घुम्ने र समुदायमा घुम्दाखेरि हिँड्दाखेरि जहाँसुकै मैले काम तिनटै संस्थामा काम गर्दाखेरि चाहिँ समुदायसँग एकदम नजिक भएर काम गरियो र त्यो नजिक भएर काम गर्ने सन्दर्भमा यो देखाइहरू, भोगाइहरू, किसानहरूको देखाइ, किसानहरूको भोगाइ, किसानहरूको डुलाइ समग्र एउटा चाहिँ दिमागमा चाहिँ चित्र बन्यो। त्यो दिमागको चित्रको कारणले गर्दाखेरि चाहिँ अब संरक्षण हुन जरुरी छ, हाम्रा वस्तुहरू संरक्षण हुन जरुरी छ, हाम्रा चाहिँ कृषि उपजहरू संरक्षण हुन जरुरी छ, हाम्रा वन, हाम्रा वन्यजन्तुहरू संरक्षण हुन जरुरी छ भन्ने सोचले अगाडि बढ्दा बढ्दै अब यो रैथाने पनि संरक्षण गर्न सकियो भने, गराउन सकियो भने बल्ल नेपाली वन जोगिन सक्छ भन्ने चाहिँ WWFमै जागिर खाने क्रममा धेरै जिल्लाहरू डुल्दाखेरि, होमस्टेहरूको तालिममा हिँड्दाखेरि चाहिँ समुदायसँग बस्दाखेरि जहाँसुकै पनि यी वस्तुहरू, हाम्रा वस्तुहरू चाहिँ दिन प्रतिदिन लोप हुँदै गएको, हाम्रा सिपहरू पनि दिन प्रतिदिन लोप हुँदै गएको सन्दर्भमा एउटा म व्यवस्थापनको चाहिँ म्यानेजमेन्टको एउटा विद्यार्थी पनि भएको नाताले र 19-20 वर्ष WWF संरक्षणमुखी संस्था WWFमा काम गरेको नाताले र यो चाहिँ गर्न मन लाग्यो। के गर्न मन लाग्यो भन्दाखेरि हाम्रो ज्ञान, हाम्रो सिप र हाम्रा वस्तुहरू, कृषि उपज वस्तुहरू जोगाउन मन लागेको सन्दर्भमा चाहिँ साथीभाइहरूसँग सल्लाह गर्दाखेरि चाहिँ सबै साथीभाइहरूसँग मन मिल्ने साथीहरू चाहिँ कोही झापाका, कोही धनगढीका, कोही चाहिँ डोल्पाका, कोही कहाँका, कोही गोर्खाका, कोही मुस्ताङका।
मेन चाहिँ सोच चाहिँ तपाईँको हो यो,
हजुर, सोच हाम्रो चाहिँ साथीहरूसँग बस्दाखेरि जब यसलाई कसरी जोगाउन सक्छ इनिसिएट मैले चाहिँ सुरुवात चाहिँ सोच ल्याएँ।
तपाईँले नै डिस्कस गर्नुभयो साथीहरूसँग
त्यो सोच पनि किन आयो भन्दाखेरि सम्भवतः WWFमा काम नगरेको भए, सम्भवतः WWFमा काम नगरेको भए यो सोच संरक्षण भन्ने सोच नआउन सक्थ्यो।
यहाँ। हजुर।
त्यो जब चाहिँ समुदायमा सँगै हिँड्ने, सँगै बस्ने, सँगै डुल्ने सन्दर्भमा चाहिँ यो सोच चाहिँ विकास भयो। यो सोच विकास भइसकेपछि केही साथीहरू, नजिकका साथीहरू विज्ञ पनि र नजिकका साथीभाइहरूसँग सल्लाह पनि गरियो। सल्लाह गर्दाखेरि चाहिँ सबै साथीहरूले जो जो साथीहरूसँग सल्लाह गरियो, सुरुको 8-10 जना साथीहरूसँग सल्लाह गर्दा यो त असाध्यै राम्रो कुरो हुन्छ, गर्न पायो भने गजब हुन्थ्यो भन्ने उहाँहरूले पनि उत्प्रेरणा दिनुभयो। सुरुमा होइन यो काम त नगरे नै हुन्छ भन्ने सोच कसैबाट नै आएन। यो राम्रो काम हो, उत्तम काम हो, धर्म पनि हुन्छ यसबाट र यो संरक्षणको पाटोमा चाहिँ उल्लेखनीय हुनसक्छ भन्ने साथीहरूबाट पनि आएको कारणले गर्दाखेरि अलिकति आँट बढ्यो र अलिकति शक्ति पनि बढ्यो, आँट पनि बढ्यो, शक्ति पनि बढ्यो र साथ पनि पाइयो। साथीहरूको साथ पनि पाएको कारणले गर्दाखेरि चाहिँ अनि सोच आएको
यो रैथाने नाम चाहिँ कसले जुराएको?
होइन। नाम त यही टिमले जुरायो भनौँ न, यही टिमले जुरायो। जुन हामी 8-10 जना साथीहरू हामी सुरुको दिनमा बसेका थियौँ, नाम चाहिँ रैथाने नै राख्ने। अब अर्ग्यानिक नाम भन्ने त धेरैको छ, जताततै हामीले अर्ग्यानिक भन्ने देखिरहेको थियौँ।
रैथाने भनेको रैथाने आफैमा अर्ग्यानिक नाम बनिदियो होइन?
हो हो हो, जस्तो सबै अर्ग्यानिक चाहिँ रैथाने नहुन सक्छन्, तर सबै रैथानेहरू अर्ग्यानिक हुन सक्छन् भन्ने हिसाबले रैथाने भने चाहिँ यसमा चाहिँ कृषि उपज मात्रै पनि भएन, यसमा सिपको कुराहरू नि आयो, ज्ञानका कुराहरू नि आउँछ, वस्तुका कुराहरू हुन्छ।
सबै कुरा जोडिएको छ।
हाम्रो ठेकीबाट मही बनाउने तरिका, घिउ बनाउने तरिका त रैथाने हो नि, विधि हो नि, प्रक्रिया हो नि। हाम्रो चाहिँ पहिला भित्तामा चाहिँ बिउ, काँक्रोको बिउ टाँसेर चाहिँ बिउ जोगाउने चलन त रैथाने तरिका हो नि। हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ रैथाने नाम चाहिँ उपयुक्त हुन्छ भन्ने कुरो हाम्रो त्यही सुरुको 8-10 जना साथीहरूको बिचमा बस्दाखेरि अनि रैथाने नाम राखियो। त्यसपछि रैथानेको लोगो कस्तो हुन्छ भन्ने कुराहरू पनि हामीले गरियो। यो हाम्रो चाहिँ रैथानेको ब्रान्डिङ हो, सिम्पल।
लोगो
यो हाम्रो क्रिएटिभ उत्तम श्रेष्ठ भन्नेले डिजाइन गरिदिनु हो।
सिमीको जस्तो छ।
सिमी जस्तो, यसो हेर्दा सिमी जस्तो छ, यसो हेर्दा चाहिँ किडनी जस्तो छ, यसो हेर्दा चाहिँ पात जस्तो छ, काजु जस्तो पनि छ।
काजु पनि छ, काजु।
त सिम्पल कुरो यसलाई चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो लोकल रैथाने वस्तुहरूमा चाहिँ जीवन छ भन्न खोजेको हो। यो चाहिँ हाम्रो उत्तम श्रेष्ठ क्रिएटिभ लिङ्कबाट चाहिँ डिजाइन गरिदिनु भयो। यो लोगो चाहिँ हामीलाई सुरुमा उहाँले ठ्याक्कै दिनुभयो, हामी सबैलाई मन पर्यो। किन भन्दा रैथाने वस्तु भन्नु नै त्यसमा जीवन छ, त्यसका मूल्य छ, त्यसका मान्यता छ र त्यो भित्र चाहिँ समग्र जीवन लुकेको भएको कारणले गर्दाखेरि रैथानेमा जीवन छ है, बाँच्नको लागि चाहिँ जीवन छ भन्ने हिसाबले चाहिँ रैथानेमा जीवन छ भन्ने एउटा चाहिँ आधारले चाहिँ हामीले लोगो पनि डिजाइन गऱ्यौँ र नाम पनि समय सान्दर्भिक छ। मान्छेलाई रैथाने भन्ने शब्द यो जता पनि जोड्न सकिन्छ। संस्कृतिमा हामी रैथाने जोड्न सक्छौँ, भाषामा जोड्न सक्छौँ, वेशभूषामा जोड्न सक्छौँ, हाम्रा वस्तुहरूमा जोड्न सक्छौँ, खानेकुरा चाहिँ माहरू पनि हामी जोड्न सक्छौँ। जता पनि जोड्न मिल्ने परम्परागत रूपमा चल्दै आएका हाम्रा विधि, चल्दै आएका खानपिन, चल्दै आएका वस्तु, चल्दै आएका संस्कृति जोगाउने अभियानको रूपमा चाहिँ हामीले अर्ग्यानिक भन्नुभन्दा अन्य भन्नुभन्दा रैथाने राख्दा चाहिँ उपयुक्त हुन्छ, सान्दर्भिक हुन्छ भन्ने हिसाबले पुरानो शब्द पनि आउने भयो र यो हिसाबले चाहिँ हामीले नाम राखेको सन्दर्भ यसरी आएको छ।
तपाईँले 19.5 वर्ष WWF जागिर गर्नुभयो, त्यो छोडेर यता लाग्नुभयो होइन? अब यहाँ सोध्न मिल्छ कि मिल्दैन, कति त्यहाँ चाहिँ कति तलब खानुहुन्थ्यो त्यो छोडेर चाहिँ यता लाग्नुभयो?
होइन, अब WWF काम गर्दाखेरि अब 19.5 सुरुका दिनमा भन्नुहुन्छ भने एकदम थोरै थियो।
हजुर,
त्यसपछि हरेक वर्ष थपिँदै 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 गर्दाखेरि अब नेपालीको हेर्दाखेरि, नेपालमा हेर्दाखेरि खान, बस्न, हिँड्न मजाले पुग्ने हिसाबको हाम्रो सुविधाहरू हुन्थ्यो।
छोड्ने बेलामा
तलब मात्रै भन्नुभन्दा पनि गाडी दिन्थ्यो।
छोड।
त्यसपछि हरेक ठाउँमा ट्राभल गर्दाखेरि हिँड्दाखेरि चाहिँ खानेकुराहरू, बस्ने कुराहरू दिन्थ्यो। बच्चालाई पढाउनलाई शिक्षाको लागि थोरै भने पनि पैसाहरू दिन्थे। त्यसपछि विभिन्न किसिमका सेवा सुविधा, सञ्चय कोषहरू काटिन्थे। हरेक एक वर्ष काम गर्दाखेरि त्यसले एक वर्ष काम गरे बापतको एक महिनाको हाम्रो त्यो पनि दिन्थ्यो। भनेपछि अहिलेको नेपाली स्ट्यान्डर्डमा, सङ्घ संस्थाहरूको स्ट्यान्डर्डमा तुलना गर्दाखेरि नराम्रो थिएन, असाध्यै राम्रो थियो, असाध्यै राम्रो थियो। तर त्यो एउटा पाटो हो, सेवा सुविधा एउटा पाटो हो। तर इच्छा के भयो भन्दाखेरि त्यसैले के सिकायो भन्दाखेरि संरक्षणमा हिँड्नुपर्छ है भन्ने कुरो सिकायो। संरक्षण मात्रै होइन, त्यसको प्रवर्धनमा हिँड्नुपर्छ भन्ने कुरा नै सिकाएको कारणले गर्दाखेरि चाहिँ सेवा सुविधा भने त एक दिन आउँछ अर्को दिन जान सक्छ, तर हाम्रो पन जोगाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, नेपालीपन जोगाउने कुराहरू महत्त्वपूर्ण हुन्छ।
रैथाने कुराहरू जोगाउने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले चाहिँ त्यतातिर चाहिँ राजीनामा दिएर जब मलाई 8-10 जना साथीहरूले सुरुमा सल्लाह गर्दाखेरि आँट दिनुभयो, साहस दिनुभयो, अनि फेरि अलिकति उत्प्रेरणा पनि दिनुभयो। ती सबै दिइसकेपछि चाहिँ अब बाँकी लाइफ, बाँकी जीवन चाहिँ रैथाने संरक्षण, रैथाने प्रवर्धन र रैथाने बजारीकरण, यो तिनवटा कुराहरूलाई चाहिँ बाँकी जीवन चाहिँ दिन सकियो भने यसमा खुसी हुन सक्छ। म मात्रै खुसी होइन कि यहाँ खाने मान्छे पनि खुसी हुन सक्छ, त्यसपछि उत्पादन गर्ने मान्छे पनि खुसी हुन सक्छ। खुसीको मात्रा दायरा फराकिलो हो। जागिर खाँदा म खुसी थिएँ, मेरो घर परिवार खुसी हुन्थ्यो र केही चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ सङ्घ संस्थाहरू खुसी हुन सक्थे भने जब मैले अब रैथाने प्रवर्धन, रैथाने संरक्षणतिर लागिसकेपछि चाहिँ लाखौँ किसानहरू खुसी हुने भए, लाखौँ यहाँ खाने मान्छे उपभोक्ताहरू खुसी हुने भयो। यो दुवैतिर खुसी भइसकेपछि चाहिँ हामी आफै खुसी भइहाल्छौँ।
यसमा चाहिँ अहिले कतिजना हुनुहुन्छ यो तपाईँको रैथाने एग्री प्रडक्ट नेपालमा कतिजना जोडिनु भएको छ?
अहिले सुरुमा हामी 10 जनाबाट बनेको सोचमा अहिले हामी यो कम्पनी दर्ता गर्ने सन्दर्भमा चाहिँ करिब 31 जना हामी पुगेका थियौँ भने अहिले 52 जना हामी टिम छौँ, 5 जनाको सञ्चालक छौँ।
सुरुवातमा
यो सञ्चालन 5 जनाको सञ्चालन छ, त्यसमध्ये 52 जनाको सेयर सदस्य हुनुहुन्छ।
5 जना सञ्चालक हुनुहुन्छ र 52 जना। ए,
सुरुको दिनमा त अझ हामीले यसलाई सहकारी विधि अनुसार लैजाने सोच थियो। हरेक जिल्लाको यो अहिले हाम्रो 2 करोड 25 लाख, अहिले सुरुवात हाम्रो 2 करोड 25 लाख हो।
कति कति लगानीमा सुरुवात भयो? सुरुवात
52 जनाबाट कसैले 50,000 हाल्नु भएको छ, कसैले 1 लाख हाल्नु भएको छ, कसैले 2 लाख हाल्नु भएको छ, कसैले 5 लाख हाल्नु भएको छ। क्षमता अनुसार 2 करोड 25 लाखबाट हामीले सुरु गरेको यो व्यवसाय हो।
2 करोड 25 लाख।
र एउटा गजब रमाइलो पक्ष चाहिँ यो छोटो अवधिमा करिब 1.5 वर्षको अवधिमा 37 जिल्ला हामीसँग जोडिन सफल भयो। 9,500 भन्दा बढी किसान, कसैले 5 किलो दिनुभयो आफ्नो उत्पादन, कसैले 5 क्विन्टल दिनुभयो। 9,500 किसानमा 1.5 वर्षको अवधिमा जुन हामी पुग्न सक्यौँ, यो चाहिँ एउटा विश्वास हो। व्यवसाय भने पनि 500 भन्दा बढी किसानबाट
9,000, 9,500 किसानका सामग्रीहरू उत्पादनहरू यहाँ आउँछ।
सामानहरू यहाँ आयो। यो वर्ष चाहिँ हामीलाई यति आएको छ। त्यसमा कसैको 5 केजी आयो होला, कसैको 4 केजी पनि आएको छ, कसैले 20 हुन्छ।
कसरी सामान उठाउनुहुन्छ हजुरले? त्यहाँ टाढा टाढा विकट ठाउँहरूबाट यहाँसम्म कसरी ल्याउनुहुन्छ?
एकदम सजिलो छ। हामी जहाँ जहाँ पहिला काम गऱ्यौँ, पहिलो टार्गेट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जहाँ जहाँ हामीले काम गऱ्यौँ त्यहाँ हाम्रा समूहहरू थिए, त्यहाँ हाम्रा सहकारीहरू थिए, त्यहाँ हाम्रा संस्थाहरू थिए। ती समूह, ती संस्था, ती सहकारीहरूसँग चाहिँ हामीले के गर्यौँ भन्दा एउटा चाहिँ सम्झौता जस्तो गऱ्यौँ, सहमति पत्र बनायौँ। 5 वर्षको सहमति पत्र बनायौँ। 5 वर्षको सहमति पत्रमा के गर्यौँ भन्दाखेरि ल तपाईँहरू उत्पादन गर्नुहोस्, लोकल हुनु पर्यो, स्थानीय हुनु पर्यो, स्वदेशी हुनु पर्यो, बजारको लागि हामी प्रयास गर्छौँ भन्ने एउटा सहमति गऱ्यौँ, सम्झौतै गऱ्यौँ। त्यो सम्झौता गरिसकेपछि कुन समूहले, कुन सहकारीले, कुन संस्थाले के दिन सक्छ भन्ने हामीले लेखाजोखा गऱ्यौँ र त्यसैको आधारबाट चाहिँ हामीलाई सामानहरू पठाउन थाल्नुभयो। त्यहीँका साथीहरूले हामीलाई किसानबाट डाइरेक्ट, बिचमा कोही पनि बिचौलिया छैन, जम्मै किसानबाट डाइरेक्ट सिधै किसानबाट उठाउँछौँ, यहाँ आउँछ।
सिधै किसानबाट उठाउनुहुन्छ?
अनि धुन पर्ने धुन्छौँ, पखाल्नु पर्ने पखाल्छौँ, केलाउनु पर्ने केलाउँछौँ। त्यो समग्र गरिसकेपछि शुद्धताको ग्यारेन्टी गरिसकेपछि अनि हामी चाहिँ घर घरमा पुर्याउने कामहरू गर्छौँ। यसरी हेर्दाखेरि चाहिँ यो 1.5 वर्ष कानुनी प्रक्रियामा जान थालेको करिब 2 वर्ष, नत्र भने हामीले साँच्चै सुरु गरेको भने 1.5 वर्षको अवधिमा 37 जिल्ला जोडिनु भने चाहिँ यसको आशय चाहिँ के भन्दाखेरि एउटा विश्वास थियो, पहिला काम गर्दाखेरिको जुन विश्वास थियो, जुन सम्बन्ध थियो, संरक्षणको सम्बन्धलाई हामीले जीविकोपार्जनमा व्यवसायतिर जोडिदियौँ। नयाँ काम गरे होइन हामीले, वास्तवमा हामीसँग एक किसिमको सम्बन्ध थियो किसानहरूसँग, समूहहरूसँग, संस्थाहरूसँग। त्यो समूह, त्यो संस्था, त्यो किसानले उत्पादन गरे वस्तुलाई बजारीकरणमा जोड दिने काम हामीले गरिदियौँ। लिङ्क मात्रै हामीले बनाइदिएका कारणले गर्दाखेरि छोटो समयमा धेरै ठाउँमा हामीले चाहिँ पुग्न सक्नुको अर्थ चाहिँ यो कारणले गर्यौँ। त्यसपछि हाम्रो अब 5 जनाको सञ्चालक अहिले मैले भनिहालेँ, त्यसको अहिले म अध्यक्ष छु, एकजना कम्पनी सचिव हुनुहुन्छ, त्यसपछि एकजनाले उत्पादन र सेवा हेर्नुहुन्छ, एकजनाले चाहिँ लेखा व्यवस्थापन हेर्नुहुन्छ, यसरी छ भने अहिले हामीसँग चाहिँ 12 जना चाहिँ प्रत्यक्ष दैनिक आएर चाहिँ रोजगारी पाउनु भएको छ र आवश्यकता अनुसार काममा आउने 4-5 जनाहरू हुनुहुन्छ। यसरी टोटलमा हेर्दाखेरि डाइरेक्ट प्रत्यक्ष रोजगार पाउने हामीसँग 15-16 जना चाहिँ यहाँ रोजगारी पाउनु भएको छ भने किसानले मूल्य पाउनु भएको छ। यसमा चाहिँ हामी गर्वसाथ भन्छौँ। गर्वसाथ हामीले भन्ने विषय चाहिँ 250मा बिक्री नभएका महहरू अहिले हामीले 600सम्म तिर्न थालेका छौँ।
मह।
मह सुरुमा हामीले मह किन्दाखेरि किसानबाट 250मा लिएको, त्यो पनि बढी तिरेको हामीले 50 रुपियाँ किलोमा बढी दिँदाखेरि अहिले हामीले चाहिँ के छ 650सम्म हामीले महको मूल्य तिरेका छौँ। भन्नुको मतलब चाहिँ हामीले हाम्रो उद्देश्य के हो भन्दाखेरि जति पनि यो रैथाने वस्तु उत्पादन गर्दाखेरि उत्पादन लागत बढी हुन्छ, उत्पादन कम हुने भएको कारणले गर्दाखेरि किसानले मूल्य पाएन भने यो लाउँदैनन्। किसानले लाउन छोड्यो भने हाम्रा वस्तुहरू सबै सिद्धिन्छन्, नासिन्छ र सबै आयातित मात्रै हुन्छ, हाम्रो आफ्नो भन्ने केही पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ
यहाँ रैथानेबाट चाहिँ सबैभन्दा बढी बिक्री हुने आइटम चाहिँ के छ?
यहाँ अहिले हामीमा मह बढी छ, अनि त्यसपछि तेल छ, किन तेल हाम्रो चितवनबाटै ल्याउँछौँ, तोरी ल्याउँछौँ, बजारको भन्दा बजारकै हाराहारीमा छ।
मह बढी बिक्री हुन्छ। हजुर। र बजारको भन्दा सस्तो पनि छ?
बजारमा पनि 350 छ तोरीको, चितवनकै तोरीको मूल, हामीले पनि 350 लिएका छौँ। त्यसपछि चामलहरू छन्, हामीसँग किसिम किसिमका चामलहरू छन्।
कस्तो कस्तो किसिमको?
नुवाकोटमा मात्रै फल्ने, त्यो पनि शिखर बेसीमा मात्रै फल्ने समुद्र फिनी भन्ने चामल छ हामीसँग।
समुद्र फिनी कति पर्छ यो केजीको?
यो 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 धेरै पुरानो चामल, यो 275 पर्छ केजीको।
केजीको कसरी पर्छ केजीको? र ठुलो
यो करिब हामीले 11,000 प्रति क्विन्टल यहाँ ल्याउँदाखेरि 10.5-11 हजार प्रति क्विन्टल त्यो धानको मूल्य परेको छ, त्यो छ। त्यसपछि हामीसँग अर्को
बोरामा 20-25 केजीमा पनि उपलब्ध छ।
छ होइन, त्यही 275कै दरले, एउटै दरले।
कति पर्छ ठुलो बोरा? ओके,
यो चाहिँ बहुत पुरानो चामल, त्यहाँ अन्त फल्दै फल्दैन, नेपालमा कहीँ पनि यो समुद्र फेनि फल्दैन, नुवाकोटको शिखर बेसीमा मात्रै फल्छ, त्यो हामीसँग छ।
मात्रै फल्छ।
त्यसै गरी हामी अर्कै हुन्छ, बहुत नरम हुन्छ, धेरै नरम हुन्छ यो चाहिँ होइन।
ए, त्यसको स्वाद पनि अर्कै हुन्छ कि के? ओहो,
त्यसपछि हामीसँग काला नमक भन्ने छ, त्यो पनि बिस्तारै लोप हुन लागिसकेको छ।
त्यो पनि धान।
त्यो धान हो, त्यो रूपन्देही र कपिलवस्तुमा मात्रै छ अहिले, अन्त गइसक्यो, सिद्धिसक्यो काला नमक। र काला नमक बुद्धको प्रसाद भनेर भनिने चलन छ।
ए,
बुद्धले जब हामीले आफ्ना 5जना शिष्यहरूलाई ज्ञान दिइसकेपछि घर जाने बेलामा काला नमक धान दिएर पठाउनु भएको प्रसाद भन्ने पुरानो भनाइ छ र असाध्यै पुरानो, जो चाहिँ लुम्बिनी क्षेत्र र कपिलवस्तु क्षेत्रमा सारस भन्ने एउटा चरा पाइन्छ, त्यहीँ मात्रै पाइन्छ, अन्त लोप भइसके। सारस खेलेको धान हो यो। एकातिर बुद्धको प्रसादको रूपमा यो प्रसिद्ध छ भने अर्को सारसले गोडेको भनौँ न, मजाले सारसहरू आउँछ, चरा ठुलो चरा, त्यसले चाहिँ सबै चाहिँ चर्दाखेरि मजाले सारससँग जोडिएको विषय छ। सारस भने चाहिँ लोपोन्मुख प्रजातिको एउटा चरा हो। त्यसले गर्दाखेरि हामीले साँच्चै काला नमकलाई जोगाउन सक्यो भने सारस पनि जोगिन्छ, बुद्धको प्रसाद पनि जोगिन्छ भनेर चाहिँ काला नमक हामीले लुम्बिनी, उहाँबाट लुम्बिनी क्षेत्रबाट ल्याएछौँ भन्दाखेरि चाहिँ पूर्वको झापा राजवंशीहरूले उत्पादन गरेको काला नुनिया भन्ने धान पनि ल्याएछौँ। यसरी विभिन्न क्षेत्रका अलिकति महत्त्वपूर्णहरू धानै लिन्छौँ हामी। त्यसपछि कुनै चाहिँ हामी यहाँ हाम्रो चाहिँ ओखलीमा चामल बनाउँछौँ, कुनै चाहिँ मिलमै बोक्रा मात्रै ब्राउन राइस बनाउँछौँ।
हजुर,
कतिलाई ब्राउन राइस पनि मन नपर्ने, त्यसपछि ओखलीमा कुटेको पनि मन नपर्नेलाई चाहिँ त्यसपछि मिलमा हामी कुटेर चाहिँ यसरी चाहिँ विभिन्न ठाउँबाट चाहिँ महत्त्वपूर्ण वस्तु नर्मलभन्दा पनि सामान्यभन्दा पनि हामीले सोचेको चाहिँ अलिकति महत्त्वपूर्ण हाम्रा वस्तुहरू जोगाउन खोजे हो। यो चाहिँ हाम्रा महत्त्वपूर्ण वस्तुहरू जोगाउने एउटा चाहिँ अभियान चाहिँ हामीले यसरी चाहिँ
एकदमै राम्रो हो। अनि यो जुन मह छ, मह चाहिँ कहाँ कहाँको छ?
मह हाम्रो अहिले यहाँ दुई ठाउँको मात्रै छ। एउटा हाम्रो चाहिँ नवलपरासीको महाभारत एरियाबाट आउँछ, त्यो चाहिँ मिश्रित मह हो, पुरानो घार, घरमा पुरानो काठको घर हुन्थ्यो त्यसबाट आएको छ।
मिश्रित।
अर्को चाहिँ हाम्रो मकवानपुर र चितवनकोबाट चाहिँ दुई किसिमको छ, तिन किसिमको छ भने बढी चाहिँ हाम्रो रुदिलै हो मात्रै हो, रुदिलो मात्रै छ। त्यसपछि चिउरी छ अनि तोरीको, तोरी चाहिँ हामीले कम ल्याएको छ, तोरीको मह चाहिँ तोरीमा अलिअलि पेस्टिसाइड पनि छर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो पेस्टिसाइड युज गरेको मह चाहिँ लाई चाहिँ हामीले धेरै प्राथमिकता दिएका छैनौँ। सकभर चाहिँ महहरू अर्ग्यानिक हुन्, अरूको मिसावट नहोस् भन्ने हिसाबले चाहिँ मह चाहिँ कोराक क्षेत्रबाट आउँछ, घारकै मौरी।
त्यो घारकै माउरीको
अनि कोराकमा चाहिँ म त्यतिखेर WWF काम गर्दाखेरि चाहिँ मह प्रवर्धनको लागि चिउरी संरक्षणको गर्दै मह प्रवर्धनको लागि चाहिँ अनुदान पनि व्यवस्था गरेका थियो। त्यहाँको चेपाङ, त्यहाँको चाहिँ अब तामाङ युवाहरूलाई टार्गेट गरेका थियो। त्यहाँ 30 जना युवाहरूले चिउरी संरक्षण र चिउरी संरक्षण मार्फत चाहिँ मह उत्पादन गर्ने अभियानमा लाग्नु भएको थियो। हेर्नुहोस् त, 30 जना युवाहरूले चाहिँ त्यहाँबाट हामी करिब करिब चाहिँ धेरै कम्तीमा पनि हामी चाहिँ 5 टनदेखि 10 टन मह हामीले ल्याउन सक्ने हो भने त्यहाँको रोजगार त सृजना भयो नि, बाहिर जान परेन, यहाँ पाइन्छ चिउरीको मह।
चिउरीको मह पनि यहाँ पाइन्छ। त्यसो चिउरीको महको विशेषता अलिकति भनिदिनु न।
यहाँ पाइन्छ चिउरीको मह। पहिलो कुरो त यो पेस्टिसाइड केही पनि प्रयोग छैन यसमा, अलिकति चुरे र महाभारत रेन्ज हो, शुद्ध हुने भयो। अनि चिउरीको मह, चिउरी जब हाम्रो महको कुराहरू बढी खपत हुन्छ, यसले वातावरणप्रति पनि सकारात्मक हुन्छ। चिउरीको रुख जोगाउने भयो मान्छेले, रुख जोगाउने बित्तिकै त्यसले जैविकता संरक्षणको पाटोमा नि पनि भयो। त्यसपछि मह त एउटा चाहिँ हामीले खानै पर्ने तत्त्व, प्रोटिन ती छ, भिटामिन ती छ, क्याल्सियम ती छ, शरीरलाई चाहिने आवश्यक तत्त्वहरू ती छ, गुणकारी चिज भनौँ न, समग्र चिज भएको नै मह भएकोले गर्दाखेरि एउटा चिउरीको मह हामीले खाइदियौँ भने रुख बाँच्छ, चिउरीको दानाबाट घिउ बन्छ, घिउ चाहिँ हाम्रो चाहिँ गुम्बाहरूमा, हाम्रो मन्दिरहरूमा चाहिँ असाध्यै राम्रो, बत्ती बाल्नको लागि असाध्यै राम्रो। हामीले मह खाइदियौँ भने चिउरीबाट चाहिँ पिना बन्छ, पिना चाहिँ हाम्रो माछाको लागि असाध्यै राम्रो दाना हो। त्यसपछि मल बनाउन पनि हामीले सकिन्छ। अनि त्यसपछि चिउरीको रस हुन्छ, दाना पाकेपछि मजाले चिउरीको फल पनि खान पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा मान्छेले चिउरीको मह खाइदियो भने त्यसले पार्ने चाहिँ वातावरणलाई पार्ने सकारात्मक प्रभाव चाहिँ त्यसको चाहिँ धेरै किसिमलाई चाहिँ क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो फोकस चाहिँ पेस्टिसाइड पनि प्रयोग नभएको नि अलिकति मध्य पहाडी भागमा पनि फल्ने, चुरेतिर पनि फल्ने भएको कारणले गर्दाखेरि चाहिँ चिउरीको मह र मान्छेको रोजाइमा पनि यहाँ समग्र तोरी, रुदिलो, चिउरीको उसमा हेर्दाखेरि चाहिँ करिब 75% चाहिँ ग्राहक हाम्रो चिउरीको छ, त्यसपछि बाँकी छ। त्यसपछि बाँकी छ भनेपछि उपभोक्ताको रोजाइमा पनि चाहिँ चिउरीको मह चाहिँ बढी छ।
अब चाहिँ के के प्रोडक्सनहरू ल्याउन मन छ गाउँलेहरूको यहाँसम्म?
होइन, मैले अघि नै पनि भनिसकेँ र विशेष गरेर यसमा चाहिँ एउटा चाहिँ सिपमा आधारित वस्तुहरू, उत्पादन वस्तुहरू हामीले राख्न पाए हुन्थ्यो भन्नेमा हो, किसानसँग जोडिन पाए हुन्थ्यो भन्ने हो। सिपमा आधारित भन्ने बित्तिकै डोका होलान्, डाला होला, नाङ्लो होला, चाल्नु होला, ठेकीहरू होला, दुध दुनी पहिलाका गौवाहरू होला, चकटीहरू होला, गुन्द्रीहरू होला, सुकुलहरू होला, यो जम्मै हाम्रो चाहिँ सिपमा आधारित वस्तुहरू हुन्। यसलाई चाहिँ संरक्षण गर्ने भन्ने हाम्रो उद्देश्य हो र किसानसँग हामी बढीभन्दा बढी किसानसँग जोडिन पायौँ र बजारीकरणमा चाहिँ सहयोगी भूमिका खेलिदिन सक्यौँ भने हामीलाई खुसी हुन्थ्यो भन्ने एउटातिर त्यो पाटो छ सिपमा आधारित। दोस्रो चाहिँ हाम्रो कृषिमा आधारित, हाम्रो जौ, हाम्रो तिल, हाम्रो गहुँ, हाम्रो फापर, हाम्रो आलस, हाम्रो सिलाम। अब कति अहिले यहाँको मान्छेलाई सिलाम भन्ने नै थाहा छैन, तिल भन्ने नै थाहा छैन, होइन? चिनो कागुनो त काठमाडौँको मान्छेलाई अधिकांश धेरै मान्छेलाई चिनो र कागुनोको थाहा छैन र चिनो र कागुनोको फाइदा पनि थाहा छैन।
थाहा छैन।
भनेपछि त्यस्ता वस्तुहरू जो चाहिँ पहिलाका वस्तुहरू र त्यसले मानव स्वास्थ्यलाई सकारात्मक प्रभाव पार्ने, स्वास्थ्यवर्धक, सबै चिज हामीलाई गर्ने हाम्रो रहर होइन कि मानव स्वास्थ्यलाई ठिक गर्ने स्वास्थ्यवर्धक कृषि उपजहरू उत्पादन गर्ने किसानसँग जोडिने हाम्रो रहर, चाहे डोल्पा हो, चाहे जुम्ला हो, चाहे बाजुरा हो, चाहे बझाङ होस्, सबै ठाउँमा जोडिन सकेका छैन हामीले। अहिले मैले पनि हामी अहिले जम्मा बल्ल बल्ल हामी 37 जिल्ला पुगेका छौँ। हाम्रो रहर त कम्तीमा नि 77 जिल्लाका 3टा चिज ल्याउन सकियो भने नि 77 इन्टु 3 चिजहरू चाहिँ जोगिन सक्थे भन्ने हिसाबले सोच भएको कारणले गर्दाखेरि चाहिँ बढीभन्दा बढी सिपमा आधारित वस्तु र बढीभन्दा बढी कृषि उत्पादित वस्तुहरू किसानसँग जोडिन, हामीले व्यापार मात्रैको कुरो होइन, यो किसानसँग जोडिने सोच हो। र किसानसँग हामी जोडिन सक्यौँ भने बजारीकरणलाई सहजीकरण हुन्थ्यो, बजारीकरणलाई सहजीकरण हुन्थ्यो भने बल्ल अनिखेरि त्यहाँ उत्पादनलाई मद्दत पुग्थ्यो भनेर चाहिँ यहाँको सहरमा बस्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ बढीभन्दा बढी रैथाने सामानहरू प्रयोग गरौँ, बढीभन्दा बढी चाहिँ रैथाने खानेकुराहरू खाउँ, जसले गर्दाखेरि चाहिँ हामीले त्यही भएर नारै हामीले के तय गऱ्यौँ भन्दाखेरि गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने नारा तयार गरेको छ, नारा नै छ।
भन्ने त्यो नारा नै छ। हजुर,
त्यो नाराको उद्देश्य नै के हो भन्दाखेरि गाउँको उत्पादनहरू सहरमा आओस्, सिपमा आधारित वस्तु र कृषिमा आधारित वस्तुहरू सहरमा आउन्, त्यसपछि शुद्ध गुणस्तर वस्तुहरू हामीले उपभोक्तामा पुर्याउन सकौँ र उपभोक्ताले त पैसा तिरेको हुन्छ, त्यो पैसा चाहिँ फेरि गाउँमा पठाउन सकियो भने गाउँमा त रोजगार सिर्जना हुने भयो नि त। गाउँमा जति सक्यो बढी रोजगार सिर्जना गर्न सक्यौँ भने हाम्रा युवा साथीहरू 50 डिग्री सेल्सियसमा विदेशमा 20,000 देशी 30,000 खान जान पर्ने थिएन भन्ने उद्देश्यले चाहिँ गाउँको चिज सहरमा ल्याउँ, सहरको पैसा चाहिँ गाउँमा पठाउने एउटा अभियान पनि भनेका छौँ हामीले। मात्रै यो चाहिँ व्यवसाय मात्रै भन्दा पनि यो एउटा अभियानको रूपमा लान खोजेका कारणले गर्दाखेरि चाहिँ हाम्रो उद्देश्य चाहिँ 77 जिल्लाका महत्त्वपूर्ण कम्तीमा नै 3टा चिज जोड्न सकियो भने राम्रो हुन्थ्यो भनेर चाहिँ हामीले विभिन्न ठाउँका किसानहरूमा त्यही सन्देशहरू दिइरहेछौँ। विभिन्न ठाउँमा पुग्दा हामीले भनेकै विषयहरू यही छ, धेरैभन्दा धेरै किसानसँग जोडिन सक्यौँ, धेरैभन्दा धेरै किसानको सञ्जालहरू सहकारी कम्पनी समूहहरूसँग जोडिन सक्ने लक्ष्यमा हामी जान खोजिरहेछौँ।
अघि भन्नुभयो 52 जनाको चाहिँ लगानी छ, त्यति सदस्य हुनुहुन्छ, त्यो सङ्ख्यालाई चाहिँ बढाउने हो कि होइन? अब
बढाउने हामी चाहिँ नीतिले दिनेसम्म यो कम्पनी ऐनको 100 जनासम्म जान सक्छ, 100 जनासम्म हामी जान सदस्यता जान सक्छौँ।
कति छ नीति? 100 जनासम्म सदस्यता।
र हाम्रो सोचाइ चाहिँ के कम्तीमा पनि एकजना एउटा जिल्लाबाट होस्। अहिले हामी करिब 34 जिल्लाका पुगेका छौँ।
हजुर,
अब बाँकी सदस्य थप्दाखेरि चाहिँ अरू जिल्लालाई जो हामीसँग जोडिएको छैन त्यहाँ महत्त्वपूर्ण रैथाने वस्तुहरू, रैथाने कृषि उपजहरू छ, ती जिल्लामा जोडिने लक्ष्य पनि हाम्रो छ।
अरू जिल्लाको नयाँ जिल्लाकोलाई ठाउँ र एकजनाले सदस्यता लिँदाखेरि कति बुझाउनु पर्ने हुन्छ रकम?
त्यही हामीले मिनिमम अहिले 50,000 राखेका छौँ।
हजुर,
अब यो चाहिँ त हामी 52 जना बसेर फेरि छलफल गरेर थप्ने
50,000 बुझाउँदाखेरि चाहिँ त्यसपछि हरेक वर्ष थप्न त पर्दैन, एकपटक बुझाएपछि
पर्दैन, एकपटक बुझाउने हो। त्यो पनि चाहिँ कस्तो हो भन्दाखेरि अब यसको चाहिँ खास उद्देश्य चाहिँ संरक्षण र प्रवर्धन गर्न खोजे। नाफा त अलिकति किन्छौँ, अलिकति बेच्छौँ, भनेपछि किन्ने र बेच्ने बिचमा केही मार्जिन त हामीले राखेकै हुन्छ। त्यही मार्जिनको नामबाट चाहिँ हाम्रा 12-15 जना कर्मचारीको तलबका कुराहरू अनि गोदामका कुराहरू, अफिसका कुराहरू व्यवस्थापन गर्ने कुरा हुन्छ। त्यसपछि लगानी गर्नेले अलिअलि आशा पनि गरे हुन्छ, केही नाफा भइदियोस् भन्ने आशा पनि भएको कारणले गर्दाखेरि चाहिँ
लगानी गर्नेले वार्षिक केही नाफा पनि पाउनुहुन्छ।
पाउने उद्देश्य त त्यही हो त, नत्र भने मान्छे त लगानी गर्दैन नि, सेवा मात्रै गर्न गयो त मान्छे चाहिँ लागि हुँदैन। तर मूल कुरो चाहिँ हाम्रो संरक्षण र प्रवर्धन नै हाम्रो उद्देश्य भएको र यसो काम गर्दै जाँदाखेरि नाफा पनि होला, काम गर्दै जाँदाखेरि नाफा होला, किसान खुसी भयो, उत्पादन गर्ने किसान खुसी भयो, खाने मान्छे यहाँ उपभोक्ता खुसी भयो भने रैथाने त पक्कै पनि खुसी भइहाल्छ। खुसी बनाउने यो तिनै थरीको खुसी बनाउने एउटा अभियान पनि भयो।
एकदमै राम्रो काम गरेको छ रैथाने एग्री प्रडक्ट्स नेपाल प्रालीले, जुन काम चाहिँ स्थानीय स्तर अहिले भनौँ न स्थानीय सरकार, प्रदेश सरकार लगायत धेरैले चाहिँ गर्नुपर्ने काम हो, नमुना काम छ। यो काम चाहिँ अझै चाहिँ फैलिँदै जाओस्, अरूले पनि सिकुन्, यही शुभकामना दिन चाहन्छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
रैथाने सिप र रैथाने वस्तु नेपालीको चाहिँ जोगाउने अभियान हो। यो अभियानमा समग्र अहिले हामी कम्पनीमा त थोरै मान्छे छौँ, यो थोरै मान्छेले मात्र यो समग्र कामहरू सम्भव छैन। हरेक किसानहरू यसमा जोडिन जरुरी छ, हरेक उपभोक्ताहरू यसमा जोडिन जरुरी छ। र यो भनेको चाहिँ विशेष गरेर हाम्रो मानव स्वास्थ्य जोगाउने अभियान पनि हो, संस्कृति जोगाउने अभियान पनि हो, जैवविविधता संरक्षण जोगाउने अभियान पनि भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ समग्र मान्छे के एउटा मात्रै, हामी त एउटा सानो एउटा चाहिँ नयाँ कामको सुरुवात गर्न खोजेको एउटा सानो कम्पनी जस्तो हो। यो कम्पनीले धेरै ठुला काम गर्न नसक्ला, तैपनि उद्देश्य चाहिँ पवित्र उद्देश्य के हो भन्दा यी वस्तुहरू जोगिनुपर्छ। यो समग्र जोगियो भने मात्रै हामी नेपाली जोगिन्छौँ, नेपालीपन जोगिन्छौँ। होइन भने चाहिँ हाम्रा बिउहरू सबै सिद्धे, हाम्रा माटाहरू सिद्धिसके, माटो त हाम्रो सबै मरिसकेको छ। मरिसकेको माटोमा हामी जीवित मान्छेहरू कसरी हिँड्न सक्छ होला? बाँच्न त सक्दैन नि। त्यही भएर चाहिँ माटो पनि जोगाउने अभियान हो, बिउ जोगाउने अभियान हो, संस्कृति जोगाउने अभियान हो, सिप जोगाउने अभियान हो। त्यति भन्दा भन्दै समग्रमा चाहिँ एउटा उपभोक्ताको स्वास्थ्य जोगाउने अभियान हो, किसानहरूको पनि उचित मूल्य दिने अभियान हो, उत्पादन बढ्यो अभियान भएको कारणले गर्दाखेरि चाहिँ समग्र तपाईँहरूले उत्पादन गरेका वस्तुहरू हामीलाई खबर गर्नुहोस्। साँच्चै लोकल छ, रैथाने छ, किसानले उत्पादन गरेका छ, डाइरेक्ट किसानले हामीलाई सम्पर्क गर्नुहोस्। बिचमा कोही पनि बिचौलियाहरू बस्नु जरुरी छैन। हामी डाइरेक्ट किसानसँग पुग्ने भएको कारणले गर्दा धेरै किसानमा पुग्न सकेका छैन। हाम्रो उद्देश्य चाहिँ धेरैभन्दा धेरै किसानमा पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क नम्बर भनेको 4015658 हो, त्यसमा सम्पर्क गर्नुहोस्। 4015662 हो, त्यसमा सम्पर्क गर्नुहोस्। हामीसँग इमेल छ, हामीसँग एप पनि छ, रैथाने एप पनि छ, वेबसाइट पनि छ। हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूले उत्पादन गरेको मूल्य नपाएका रैथाने वस्तु र रैथाने कृषि उपजहरू हामीले बजारीकरणलाई सहजीकरण गरिदिन्छौँ भन्ने हाम्रो अनुरोध छ। त्यसै गरी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, हाम्रा कुराहरू धेरैभन्दा धेरै किसानमा पुर्याइदिने कामहरू गर्न लाग्नुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.